तर घर दैलोमा जाँदा अहिले चाहिँ मतदाताले तपाईँ साझा उम्मेदवारको रूपमा पायौँ हामीले भन्ने प्रतिक्रिया दिनुभएको छ। र यसो विचार गर्दाखेरि अहिले काठमाडौँ क्षेत्र नम्बर 2 मा काङ्ग्रेसले मलाई नै सपोर्ट गरेको उम्मेदवारै नउठाएको जस्तो महसुस गरेको छु मैले। समाजवादीले उम्मेदवारै नउठाएर मलाई नै सपोर्ट गरेको जस्तो महसुस गरेको छु मैले। इभन माओवादीकै यङ स्टार साथीहरूले पनि दाइ हाम्रो भनेको तपाईँ हो, हामी लौरोलाई यसपालि भोट दिन्छौँ भने जस्तो महसुस गरेको छु मैले।
पूर्व सभामुख ओन्सरी घरती निकै अब सशक्त उम्मेदवार हुनुभयो, उहाँ पनि उहाँ हुनुहुन्छ। अर्कोतिर मणिराम फुयालको यहाँले नाम लिइहाल्नुभयो, प्रमुख प्रतिपक्षी दल अहिलेको नेपाल कम्युनिस्ट पार्टी एमालेबाट। अब यो दुईवटा सशक्त उम्मेदवारको बीचबाट तपाईँले म निर्वाचित हुन्छु भन्ने त्यो आधारहरू चाहिँ के छ?
यस्तो छ, मेन त घर दैलो र जनतासँग पुग्दाको यो कन्फिडेन्स हो होइन। म पाँचौँ लेभलको घर दैलोको कन्फिडेन्स मसँग छ। प्रत्येक मतदातालाई 69,000 भन्दा बढी मतदातालाई घर घरमा गएर निमन्त्रणा गरेका छौँ। मङ्सिर 4 मा जित्ने भनेको लौराले नै हो। लौरोले जित्नु भनेको त्यहाँको 81,000 भन्दा बढी मतदाताले न्याय पाउनु हो। धेरै ठाउँमा गाडी नै जाँदैन, त्यो त काठमाडौँ भन्ने कि त्यसलाई त कर्णाली पारीको जिल्ला भन्ने त्यस्तो छ। काठमाडौँ 2 को केही क्षेत्रहरू केही सुगम छन्। उहाँले जुन लेभलको विकास गर्नुभयो आफ्नो क्षेत्रमा पहिला के त्यो हेर्ने हो भने, यदि त्यो कुरा थाहा पाउने हो भने उहाँले योपल्ट चुनाव हार्नुहुन्छ। अरू धेरैले चाहिँ काठमाडौँमा सुगम तरिकाले गाडीमा हिँडेर घर दैलो गरेको भनेर सोच्नुभयो होला, तर हामी दिनको 16 घन्टा 17 घन्टा हिँडेर घर दैलो गरिरहेछौँ, जुन तपाईँको कर्णाली पारी गरिन्छ। कर्णाली पारीका उम्मेदवारहरूले गर्ने काम अहिले हामी काठमाडौँको 2 नम्बर क्षेत्रमा गरिन्छ भनेको कम्तीमा एकपल्ट चुनावको अगाडि आएर त्यो ठाउँ घुमिदिनुहोस्। हामीले गर्न सकेनौँ, हामी माफी चाहन्छौँ। गर्न सक्ने योग्य उम्मेदवार कोषराज सुवेदी पठाइदिएको छ, कोषराज सुवेदीलाई भोट दिनुहोस्, उहाँ यो भिजनको योग्य हो भन्ने कुरा भनिदिनको लागि चाहिँ एकपल्ट आह्वान चाहिँ गर्न चाहन्छु योभन्दा अगाडिका 6वटा माननीयज्यूहरूलाई।
राष्ट्रपति प्रधानमन्त्रीले गर्न नसकेको विकास तपाईँले गर्न सक्नुहुन्छ भनेर एउटा आम मतदाताले कसरी विश्वास गर्ने?
अभियसली म सक्छु। हेर्नुहोस्, विकास बजेट गएको छ, तर विकास बजेट 12% पनि खर्च भएको छैन। मलाई कमिसन खानु छैन, मलाई घुस खानु छैन, म यहाँ जागिर खान आएको होइन, म यहाँ दाल भात खानको लागि होइन, म समाज सेवाको हिसाबले आएको छु। अर्थतन्त्रमा विशेष गरी धमिरा लागेको छ होइन, धमिरा मार्न जरुरी छ।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा आसन्न प्रतिनिधि सभा एवं प्रदेश सभा निर्वाचन 2079 को विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि स्टुडियोमा हामीसँग काठमाडौँ क्षेत्र नम्बर 2 बाट लौरो उम्मेदवार कोषराज सुवेदी हुनुहुन्छ। अहिले निर्वाचनको मिति नजिकै जाँदा उहाँ तीव्र रूपमा घर दैलो पनि गरिराख्नु भएको छ। यही विषयमा केन्द्रित रहेर आजको कुराकानीलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ।
नमस्कार, म कोषराज सुवेदी, काठमाडौँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य, लौरो उम्मेदवार, एउटा किसानको छोरो, बिमा विज्ञ, घर घरमा गएर निमन्त्रणा गर्दै मत माग्दै हिँडिरहेको छु।
अब तपाईँको भविष्यको फैसला हुनको लागि केही दिन बाँकी छ, काउन्टडाउन सुरु भइसक्यो। तपाईँ पनि उम्मेदवारी मनोनयन गरेपछि जनताको घर दैलोमा जानुभयो, प्रतिक्रिया के पाउनुभयो? हुन त तपाईँले योभन्दा अघिल्लो कुराकानीमै म निश्चित मतका साथ जित्छु भनेर एउटा आफ्नो डेटाबेस प्रयोग गरेर आफ्नो भविष्यको प्रक्षेपण पनि गर्नुभएको थियो। त्यसलाई प्लस हुने नै भेट्नुभयो कि त्यो माइनस भयो तपाईँको मत चाहिँ?
घर दैलो हामीले चौथो चरणको घर दैलोमा मैले एउटा एनाउन्समेन्ट गरेका थिएँ। त्यसपछि हामी अहिले पाँचौँ चरणको घर दैलो कार्यक्रममा छौँ। त्यो रिजल्ट फाइनल छ। त्यो आइटीले दिएको एउटा साइन्सले दिएको डाटा थियो, त्यो डाटा अब रिजल्टमा परिणत हुन्छ। त्यो मङ्सिर 4 गते नै पर्खिनै पर्छ त्यसको लागि। तर घर दैलोमा जाँदा अहिले चाहिँ मतदाताले तपाईँ साझा उम्मेदवारको रूपमा पायौँ हामीले भन्ने प्रतिक्रिया दिनुभएको छ। र यसो विचार गर्दाखेरि अहिले काठमाडौँ क्षेत्र नम्बर 2 मा काङ्ग्रेसले मलाई नै सपोर्ट गरेको उम्मेदवारै नउठाएको जस्तो महसुस गरेको छु मैले। समाजवादीले उम्मेदवारै नउठाएर मलाई नै सपोर्ट गरेको जस्तो महसुस गरेको छु मैले। इभन माओवादीकै यङ स्टार साथीहरूले पनि दाइ हाम्रो भनेको तपाईँ हो, हामी लौरोलाई यसपालि भोट दिन्छौँ भने जस्तो महसुस गरेको छु मैले। इभन एमाले नै पनि मलाई यङ स्टारहरूले सपोर्ट गरेको महसुस भएको छ। किनभने योभन्दा अगाडि मणिराम दाई चाहिँ प्रदेश सभामा हुनुहुन्थ्यो होइन, उहाँले त एक कार्यकाल उपभोग गरिसक्नुभयो नि त, उहाँलाई त हामीले टेस्ट गरिसकेका छौँ। अब टेस्ट गर्ने भनेको तपाईँलाई हो दाइ, त्यही भएर हाम्रो मत तपाईँलाई भन्नुभएको छ। मेरो जुन साइन्सले दिएको डाटा त्यो भोट बढ्ने जस्तो देखिन्छ अहिलेको माहौल हेर्दा एकदमै त्यो चाहिँ हामीले पाएका छौँ।
अहिले पाँचौँ चरणको घर दैलोमा चाहिँ तपाईँले त्यो पाउनुभयो। तर त्यो तपाईँले भन्ने कुरा त अब म साझा उम्मेदवार भनेर आफूलाई अब एउटा कन्फिडेन्ट प्रस्तुत गर्नुभयो, तर सत्ता गठबन्धनबाट पूर्व सभामुख ओन्सरी घरती निकै अब सशक्त उम्मेदवार हुनुभयो, उहाँ पनि उहाँ हुनुहुन्छ। अर्कोतिर मणिराम फुयालको यहाँले नाम लिइहाल्नुभयो, प्रमुख प्रतिपक्षी दल अहिलेको नेपाल कम्युनिस्ट पार्टी एमालेबाट।
अब यो दुईवटा सशक्त उम्मेदवारको बीचबाट तपाईँले म निर्वाचित हुन्छु भन्ने त्यो आधारहरू चाहिँ के छ?
यस्तो छ, मेन त घर दैलो र जनतासँग पुग्दाको यो कन्फिडेन्स हो होइन। म पाँचौँ लेभलको घर दैलोको कन्फिडेन्स मसँग छ। प्रत्येक मतदातालाई 69,000 भन्दा बढी मतदातालाई घर घरमा गएर निमन्त्रणा गरेका छौँ,
69,000 मतदाताको घरमा पुग्नुभयो तपाईँ।
घरमा पुगिसकेका छौँ। उहाँहरूले दिएको रिजल्ट हो। मैले अघि तपाईँलाई जे कुरा भने यो मैले मेरो मनबाट भनेको होइन कि त्यो जनताको आवाज मैले तपाईँलाई यहाँ बोलिरहेको छु। त्यो भएको कारणले यसपालिको मङ्सिर 4 मा हामीलाई वैकल्पिक अनुहार चाहिएको थियो, वैकल्पिक व्यक्ति चाहिएको थियो, सोच्न सक्ने युवा चाहिएको थियो। त्यसमा हामीले तपाईँलाई पायौँ भनेर उहाँहरूको चाहिँ प्रतिक्रिया छ। र मङ्सिर 4 मा जित्ने भनेको लौराले नै हो। लौरोले जित्नु भनेको त्यहाँको 81,000 भन्दा बढी मतदाताले न्याय पाउनु हो। र अर्को कुरा, त्यो क्षेत्र मैले बार बार दोहोऱ्याउने क्षेत्र, त्यो क्षेत्र विशिष्ट व्यक्ति जन्माउने क्षेत्र हो, राष्ट्रपति र प्रधानमन्त्री जन्माइसकेको क्षेत्र हो। हिजोको मात्रै मेरो तपाईँले वाट्सएप के अरे पेजमा लाइभ हेर्नुभयो भने हामी नाङ्लेभारी एरियामा गएर घर दैलो गरेका छौँ। मैले त्यहाँबाट लाइभमा भनेको छु, राष्ट्रपति जन्माउने त्यो एरियाले कम्तीमा राष्ट्रपतिको गाडी, लामो कालो कार त्यो रोडमा कुदाउन पाए कति आनन्द हुन्थ्यो होला। त्यो जाने रोडै छैन क्या।
तपाईँ आफै निर्वाचनको क्रममा घर दैलोमा जाने क्रममा तपाईँ गएकै साधन सवारी साधन फस्यो भन्ने सुनिएको थियो।
एकदमै सवारी साधन फस्यो एउटा कुरा त्यहाँनिर छ। हामी 1.5-2 घन्टा जाममा पऱ्यौँ सवारी साधन फसेको कारणले। धेरै ठाउँमा गाडी नै जाँदैन। त्यो त काठमाडौँ भन्ने कि त्यसलाई त कर्णाली पारीको जिल्ला भन्ने त्यस्तो छ। काठमाडौँ 2 को केही क्षेत्रहरू केही सुगम छन्, जुन काठमाडौँको 9 नम्बर वडा र 32 नम्बर वडामा परेको छ। कागेश्वरी मनोरमा 4, 5, 6, 7, 8, 9 नम्बर वडा मिश्रित खालको छ भने शङ्खरा पुरा पुरै विकट छ, जहाँ प्रत्येक घरमा गाडी पुर्याउन सकिँदैन। तर त्यहाँबाट प्रधानमन्त्री पनि जन्मिनुभयो, राष्ट्रपति पनि जन्मिनुभयो। त्यहीँबाट प्रधानमन्त्री जन्मिएको मान्छे दुई कार्यकाल त्यहाँ जितेर फेरि अर्को निर्वाचन क्षेत्रमा जानु भइसकेको छ। उहाँलाई जनताले के भनेर नयाँ क्षेत्रमा भोट हाल्छन्, म त्यो पनि सोचिरहेको छु अहिले। उहाँले जुन लेभलको विकास गर्नुभयो आफ्नो क्षेत्रमा पहिला, के त्यो हेर्ने हो भने, यदि त्यो कुरा थाहा पाउने हो भने उहाँले योपल्ट चुनाव हार्नुहुन्छ।
तर तपाईँ देशको राजधानीको एउटा निर्वाचन क्षेत्र, धेरैको सपनाको सहरबाट चुनावमा उठ्दै हुनुहुन्थ्यो। तपाईँलाई पनि निर्वाचनभन्दा अगाडि सायद यी क्षेत्रहरूको विषयमा जानकारी थिएन होला। एउटा उम्मेदवारको कुरा छोडिदिउँ, एउटा व्यक्तिको रूपबाट तपाईँले सोच्दा नि तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा नाङ्ले भारे पुग्दै गर्दाखेरि अनुभव चाहिँ कस्तो गर्नुभयो? काठमाडौँ यस्तो होला भन्ने कल्पना थियो तपाईँलाई?
यसो म 7 वर्ष अगाडि नाङ्ले भारे गएको थिएँ एकपल्ट होइन, तर विशेष हामी चोकमा मात्रै रमाइलोको हिसाबले गएका थियौँ। जब 2 वर्ष अगाडि मैले जागिर छोडेर, आफ्नो डिपुटी सिओको जागिर छोडेर म राजनीतिमा आउने भनेर हामीले डाटाबेस कलेक्सन गर्न थाल्यौँ, त्यतिखेर हामी दूर दराजसम्म पुगेका थियौँ। त्यो ठाउँहरू हामीलाई 2 वर्ष अगाडिदेखि थाहा थियो होइन। तर अहिले आउँदाखेरि हामी जसरी घर दैलो गर्न जाँदाखेरि अरू धेरैले चाहिँ काठमाडौँमा सुगम तरिकाले गाडीमा हिँडेर घर दैलो गरेको भनेर सोच्नुभयो होला, तर हामी दिनको 16 घन्टा 17 घन्टा हिँडेर घर दैलो गरिरहेछौँ, जुन तपाईँको कर्णाली पारी गरिन्छ। कर्णाली पारीका उम्मेदवारहरूले गर्ने काम अहिले हामी काठमाडौँको 2 नम्बर क्षेत्रमा गरिन्छ भनेको यो 30औँ वर्षमा 32औँ वर्षमा पार्टी व्यवस्थाबाट भएको विकास चाहिँ त्यो रहेछ। काठमाडौँ जिल्लासँग जोडिएको छ, महानगरपालिकासँग जोडिएको छ, राजधानीको एउटा टुक्रा हो, तर कर्णाली पारीको जिल्ला जस्तो छ। त्यसलाई चाहिँ अब परिवर्तनको लागि अब उहाँहरूलाई हामीले केही नभनौँ, मेरो भागमा चाहिँ छोडिदिनु भएको छ। त्यसको लागि पनि पुराना 6वटा माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले जे गर्न सक्नु भएन, कम्तीमा एकपल्ट चुनावको अगाडि आएर त्यो ठाउँ घुमिदिनुहोस्। हामीले गर्न सकेनौँ, हामी माफी चाहन्छौँ। गर्न सक्ने योग्य उम्मेदवार कोषराज सुवेदी पठाइदिएको छ, कोषराज सुवेदीलाई भोट दिनुहोस्, उहाँ यो भिजनको योग्य हो भन्ने कुरा भनिदिनको लागि चाहिँ एकपल्ट आह्वान चाहिँ गर्न चाहन्छु योभन्दा अगाडिका 6वटा माननीयज्यूहरूलाई।
अब त्यो क्षेत्रबाट प्रधानमन्त्री राष्ट्रपति पाइसकेको क्षेत्रले अपेक्षित विकास गर्न सक्दैन भने अहिले पनि हाम्रो प्रणाली चाहिँ नेता केन्द्रित प्रणाली नै छ। प्रभावशाली नेताहरूले, दलका अध्यक्षहरूले, संसदीय दलका नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा बजेटहरू लगेर दुरुपयोग गरेको कुरा खुल्लमखुल्ला आम संसारमै आएर बोल्नुहुने यो समयमा पनि राष्ट्रपति प्रधानमन्त्रीले गर्न नसकेको विकास तपाईँले गर्न सक्नुहुन्छ भनेर एउटा आम मतदाताले कसरी विश्वास गर्ने?
अभियसली म सक्छु। हेर्नुहोस्, विकास बजेट गएको छ, तर विकास बजेट 12% पनि खर्च भएको छैन। आज त्यहाँ विकास नहुनु, यो 32औँ वर्षमा विकास नहुनुको एउटै कारण बजेट नपरेर होइन, कमिसनको भागबन्डा नमिलेको कारणले विकास बजेट खर्च गरिएको छैन। 12% विकास बजेट खर्च गरिएको छ। म पहिलो वर्षदेखि नै विकास बजेट 100% खर्च गर्छु। यदि 100% विकास बजेट खर्च गरेँ भने मैले यो 5 वर्षमा पार्टी व्यवस्थाबाट 32औँ वर्षमा नभएको विकास चाहिँ त्यहाँ म गर्न सक्छु, तर बजेट बढाएर होइन, त्यही बजेटमा रहेर। किनभने उहाँहरूले 32 वर्षमा 12%को दरले विकास बजेट खर्च गर्नुभयो भनेको खर्चै गर्न सक्नु भएन क्या। जुन लेभलमा खर्च गर्नुहुन्थ्यो, छुटिएको थियो, त्यो खर्च मात्रै गरेको थियो भने त्यो काम सम्भव थियो। मलाई कमिसन खानु छैन, मलाई घुस खानु छैन, म यहाँ जागिर खान आएको होइन, म यहाँ दाल भात खानको लागि होइन, म समाज सेवाको हिसाबले आएको छु। म 2 करोड 92 लाख नेपालीलाई एउटै कुन प्लेटफर्मबाट चाहिँ समाजसेवा गर्न सकिन्छ भन्ने उद्देश्यले म राजनीतिमा आएको कारणले गर्दाखेरि म विकास बजेट 100% खर्च गर्छु। विकास बजेट 100% खर्च गर्नको लागि स्थानीय सरकारलाई झकझकाउँछु, प्रदेश सरकारलाई झकझकाउँछु। त्यो नै समृद्धिको यात्राको पहिलो खुड्किलो हुन सक्छ। त्यसको लागि मैले विकास गर्न चाहिँ सक्छु।
अब तपाईँ आर्थिक क्षेत्रको पनि जानकार मान्छे होइन, केही समय अगाडि प्रमुख सत्तारूढ दलका एकजना महामन्त्रीले जो निकै प्रभावशाली हुनुहुन्छ, उहाँले चाहिँ एउटा सार्वजनिक टिप्पणी गर्नुभएको थियो कुनै निर्वाचन सम्बन्धी कार्यक्रममै, हामी अर्थतन्त्रको निकै कोल्याप्सको नजिक छौँ, यदि यसलाई व्यवस्थापन गर्न सकिएन भने हामी ठुलो दुर्घटनामा पुग्दैछौँ भनेर उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो। त्यसले निकै ठुलो अर्थ पनि राख्छ होला। अब निर्वाचनभन्दा पछाडि यो देशको अर्थतन्त्र जुन यसको ग्रिप बिग्रिराखेको छ, यसलाई सुधार गर्नुपर्ने दायित्व पनि छ। तपाईँ त्यो क्षेत्रबाट आउनुभएको कारणले गर्दाखेरि त्यसमा केही योजनाहरू छन् कि भन्ने जोड्न चाहेँ मैले।
एकदमै छन्, एकदमै छन्। अर्थतन्त्रमा विशेष गरी धमिरा लागेको छ होइन, धमिरा मार्न जरुरी छ। म 20औं वर्ष यो सेक्टरमा बसेँ होइन, त्यो नजिकबाट मैले च्याइरहेको छु। उहाँले भने जस्तो विकराल स्थिति चाहिँ छैन, तर आउँदैन भन्न चाहिँ सकिँदैन। तर यहाँनिर के छ भने जुगाको लडाइँ छ क्या। एक्चुअली अर्थमन्त्री र गभर्नरको जुनाको लडाइँको कारणले आज हामी यो 1-1.5 वर्षदेखि तनाव स्थितिमा छौँ। विश्व बजार नै डाउनफ्लो भएको कारणमा नेपालमा त्यसको असर चाहिँ परेको छ। तर यदि हामीले संयमित भएर त्यो अवस्थालाई फर्काउन सक्यौँ भने हामीले 6 महिनाभित्रमा यसलाई आफ्नो ट्र्याकमा ल्याउन सक्छौँ। त्यो मेरो एक्सपर्टिजले काम गर्न सक्छ। तर अहिले जुङ्गाको लडाइँको कारणले कसले आफ्नो क्रेडिट लिने भन्ने सोचमा चाहिँ गभर्नर एकातिर हुनुहुन्छ, अर्थमन्त्री एकातिर हुनुहुन्छ। त्यसको मारमा 2 करोड 92 लाख जनता छौँ, जुन बजारबाट चाहिँ देखिसकेको छ। आज बजारमा कमर्सियल ब्याङ्कले 15% इन्ट्रेस्ट दिन्छु भनेर डिपोजिट उठाउने अवस्था छ। यो नै दुःखदायी हो, किनभने ब्याङ्कले वान डिजिटमा लोन दिन सक्नुपर्छ। यदि देशलाई समुन्नत बनाउने, समुन्नतिको बाटोमा धकेल्ने, अर्थतन्त्रलाई बलियो बनाउने हो भने ऋण खाने व्यापारीले, व्यवसाय गर्छु भन्ने व्यापारीले, उद्योगी बन्छु भन्ने व्यापारीले वान डिजिटमा लोन पाउनुपर्छ। भनेको इन्ट्रेस्ट रेट धेर दिनु भनेको चाहिँ देश चाहिँ धाराशायी हुनु हो। यो कुरा राष्ट्र ब्याङ्कले पनि बुझ्न जरुरी छ र अर्थमन्त्रीज्यूले पनि बुझ्न जरुरी छ। यो 15%को इन्ट्रेस्ट रेट भनेको इनफ हो। यो देश बिगार्ने रणनीति हो। यो रणनीतिमा कुन कुन संयन्त्र लाग्नु भएको छ, ती संयन्त्रलाई नमारेसम्म समृद्धि सम्भव छैन। समृद्धि ल्याउनको लागि धमिरा मार्न जरुरी छ। विशेष गरी त्यो धमिरा अर्थतन्त्रमा चाहिँ लागेको छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। म तपाईँ आर्थिक क्षेत्रबाट आउनुभएको भएर विषयगत प्रश्नमा पनि जोड दिएँ। निर्वाचन अभियानमै हुनुहुन्छ, कुराकानीको अन्त्यमा आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका शुभेच्छुक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ, के आग्रह छ?
Thank you, तपाईँले यो प्लेटफर्म प्रोभाइड गरिदिनु भयो। म एकदमै व्यस्त सेड्युलमा छु, घर दैलोकै बिचबाट आएको छु होइन। आज चुनावको माहौल एकदमै तातेर गइरहेको छ होइन। डडेलधुरामा सागरजी त्यत्तिकै लागिराख्नु भएको छ, ठाउँ ठाउँमा स्वतन्त्र युवाहरू त्यत्तिकै लागिरहेछन्। म पनि काठमाडौँ 2 मा एग्रेसिभली लागेको छु, मैले जित्ने कन्फर्मै हो। र यो विश्वभरिबाट यो इन्टरभ्यू हेरिराख्ने महानुभावहरूलाई स्वतन्त्र व्यक्ति, स्वतन्त्र उम्मेदवार, सक्षम उम्मेदवारहरूलाई चाहिँ भोट हालिदिनको लागि अनुरोध गर्दछु। यसपालि नयाँ अनुहारलाई सदनमा पठाउँ, समृद्ध नेपालको परिकल्पनाको लागि तपाईँले छानेको उम्मेदवार चाहिँ योग्य होस् भन्ने कुरा भन्न चाहन्छु। र अर्को कुरा, काठमाडौँ क्षेत्र नम्बर 2 वासी जो टेलिभिजन हेर्दै हुनुहुन्छ र विदेशमा हुनुहुन्छ भने तपाईँले आफ्नो घर परिवारलाई आह्वान गरिदिनुहोस्, यो पल्टको मत प्रतिनिधि सभामा कोषराज सुवेदीलाई लौरो चिन्हमा मतदान गरिदिनको लागि रिक्वेस्ट गर्छु। र तपाईँको यो व्यस्त सेड्युलमा दिएको टाइमलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। Thank you, नमस्कार।
हस्, धन्यवाद।